त्यस्ता ठाउँहरूमा हामीले यो एआई एक्सरे भनेको हामीले छाती एक्सरे गर्छौँ। त्यस पछाडि त्यो मसिनले नै हामीलाई चाहिँ त्यो रोग छ कि छैन अथवा के रोग लागेको छ भनेर त्यसले हामीले देखाउँछ। त्यस पछाडि हामीसँग हुनुको डाक्टर साहबहरूले त्यसलाई हेरेर औषधि सुरु गर्ने कि नगर्ने, छ कि छैन भनेर उहाँहरूले चाहिँ भन्नुहुनेछ र औषधि सुरु गर्नुपर्ने। सम्पूर्ण बिरामीहरूलाई हामीले आवश्यक पर्नेलाई खकारको जाँच पनि गर्छौँ र खकारको जाँच आवश्यक नपर्ने अथवा सिधै औषधि गर्नुपर्ने उहाँहरू यस्तै रोग लगाएर बस्नु भएको छ, तर जाम कि नजाम भनेर बस्नु भएको छ भने कृपया तपाईँहरूले पनि उहाँहरूलाई पनि रोग निःशुल्क उपचार गर्छ, पैसा कति पनि लाग्दैन। त्यस पछाडि रोग लगाइसकेपछि उपचार पनि तपाईँहरूले यहीँबाटै पाउनुहुनेछ, अन्य कतै गएर फेरि देखाउनु पर्ने भन्ने पनि कम हुन्छ। त्यही भएर सकेसम्म धेरैभन्दा धेरै घरमा आमा बुवाहरू जो जो हुनुहुन्छ उहाँहरूलाई उपस्थित गराउनु म अनुरोध गर्दै र यो कार्यक्रमलाई सफलतालाई दुःख गर्नुभएको हाम्रो स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, पालिकाका स्वास्थ्य शाखाहरू हुनुहुन्छ, त्यस पछाडि यहाँका जनप्रतिनिधिहरू हुनुहुन्छ, महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, यहाँका स्वास्थ्यकर्मी साथीहरूलाई पनि गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय क्षयराेग उपचार केन्द्रबाट विशेष धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
त्यहाँबाट रेडिएसन अलिकति यतैबाट।
त्यही होइन, यही भएर पुग्छ होला नि।
पुग्छ, पुग्छ, पुग्छ।
अहिले पुग्छ भने त्यो एपिसोड लाग्यो।
श्वास रोक्नु भन्नु। बाजेको पोजिसन मिलाउनु। ल भयो, बिचमा ट्याक्क। बिच छैन। छाती टाँस्ने भन न। छाती भयो, भयो।
अब यो एक्सरे उता देख्नु, कम्प्युटरमा गर्नु।
यहाँ आइसक्यो।
रिपोर्ट आइसक्यो।
उता धेरै
उहाँको परिवारलाई सबलाई पर्छ। अनि एकदम शङ्का लागेको मात्रालाई
बुवा यतै हुनुहुन्छ।
लक्ष्मी आन्टी, टङटङकालाई बोलाउनु। ल, आउनुहोस्। ठिक छ, टङ्क छोरै आउनु भएको छ। भक्ति हो। भक्ति राम।
बुवा आउनुभयो।
यहाँ उहाँको
कोड किन केही पनि सिम्टम लेखेको छैन।
चुरोट खानुहुन्छ अरे बुवा?
पहिले कति खानुहुन्थ्यो?
राइट लेफ्ट दिएछ नि त्यहाँ।
धेरै खानुभएछ त। छाती उ छ, दम छ है। दमको औषधि खानुपर्छ तपाईँले। अनि ठिक छ। ल, अनि ठिक छ।
अब फटाफट सुरु गरौँ हामी।
ल जाउँ।
पहिला यताबाट गराइदिनु है सर।
18, 18, 21।
अगाडि भएको ठ्याक भएको फेरि चेक गर्ने।
पहिलो कार्यक्रम गलकोट नगरपालिकाले सुरुवात गरेको छ। त्यसको निम्ति मैले त्यो कार्यक्रमको गण्डकी प्रदेशभरि एउटा सफलताको शुभकामना साथ स्वास्थ्य मन्त्रीज्यूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा हामीले एउटा रोग पहिचानको निम्ति आफ्नो घरमै बसेर त्यो आफूलाई के रोग लागिरहेको छ भनेर एउटा स्वास्थ्य इकाइहरूमा, स्वास्थ्य क्षेत्रमा गएर हामीले त्यसलाई जाँच्ने, खोज पडताल गर्ने, अध्ययन अनुसन्धान गर्ने र औषधि खाने जुन प्रकारको एउटा अवस्था अलिक कम भइरहेको हुँदा गाउँघरमै पुगेर उहाँहरूको त्यो रोगलाई पहिचान गर्ने जुन एउटा उद्देश्यका साथ यो कार्यक्रम ल्याइएको छ। त्यसकारण यसबाट यहाँहरूलाई धेरै लाभ गर्नको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र गलकोट नगरपालिकाले पनि स्वास्थ्य क्षेत्रमा यहाँका नागरिकहरूलाई एउटा स्वास्थ्य राख्ने उद्देश्यका साथ यहाँको गलकोट नगर अस्पताल सञ्चालनदेखि विभिन्न शिविरहरू सञ्चालन गरेर नागरिकहरूको बिचमा पुग्ने जुन जमर्को गरिरहेको छ। केही समय अगाडि सहरी स्वास्थ्य एउटा इकाइ स्थापनाको सन्दर्भमा यही वडा नम्बर 11 को तल मनेवामा एउटा नसर्ने रोगको स्क्यानिङ र शिविर राखेर त्यहाँ केही एउटा रोगीहरू पहिचान गर्ने कामहरू पनि त्यहाँ भएको थियो र हाम्रो एउटा बजेटको दायराले त्यो कार्यक्रमहरूलाई हामीले निरन्तर रूपमा अगाडि बढाउने हामीले कोसिस पनि गरिरहेका छौँ। र आज यो
उपचारको निमित्त मेसिनद्वारा गरिने उपचारको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस रिगा निवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मैले हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। हामी यो कार्यक्रमलाई लामो गर्दैनौँ, तसर्थ म एक दुईटा कुराहरू मात्र यहाँहरूको बिचमा राख्न चाहन्छु। गण्डकी प्रदेश सरकारले स्वास्थ्यको क्षेत्रमा मसिनो ढङ्गले काम गर्नुपर्छ भन्ने मान्यता राख्छ। प्रत्येक पालिकामा, प्रत्येक वार्डमा, प्रत्येक वार्डको पनि प्रत्येक टोल घर घरमा गएर नागरिकहरूको रोगको बारेमा यहाँहरू अगाडि बढ्नुहुनेछ। यही आग्रह र अनुरोध गर्दै आजको यस कार्यक्रममा हाम्रो मेयर साहब उपस्थित हुनुभएको छ, उपमेयर साहब यहाँ हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू सबै आदरणीय दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। मैले स्वास्थ्य मन्त्रीको हिसाबले यो बागलुङको पश्चिम क्षेत्रलाई अलिकति प्राथमिकता दिनुपर्छ भन्ने मान्यता राखेको छु। त्यही मान्यताको आधारमा हामी जिल्ला स्तरको अस्पताल बुर्तिबाङमा बनाउँदैछौँ र यो गलकोट नगर अस्पताल जुन छ, यो नगर अस्पतालको पनि स्तर उन्नतिको निमित्त, जनशक्ति व्यवस्थापनको निमित्त र उपकरणको व्यवस्थापनको निमित्त मैले विशेष ध्यान दिनेछु। अझ हामी आज यो जुन कार्यक्रम गरिरहेका छौँ यो रिगा स्वास्थ्य चौकीमा, यो चौकीको पनि स्तर उन्नतिको निमित्त मैले प्रदेश सरकारबाट गर्न सक्ने सहयोग गर्नेछु। त्यसको निमित्त वडा अध्यक्षज्यूले यहाँको आवश्यकता के हो त्यो कुरालाई लिएर आउनुहोला। र खास गरेर अहिले मुलुकमा तीन तहको सरकार छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब यी स्वास्थ्य राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
उपस्थित नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, जनप्रतिनिधि साथीहरू र साथै यो कार्यक्रम सञ्चालन गर्नको लागि प्रदेश र जिल्ला स्तरबाट र नगर स्तरबाट पाल्नुहुने सम्पूर्ण डाक्टर लगायत अन्य स्वास्थ्यकर्मी सहकर्मी साथीहरू र यस कार्यक्रममा सेवा प्राप्त गर्नको लागि पाल्नुभएका सम्पूर्ण सेवाग्राही दाजुभाइ तथा दिदीबहिनीहरू, विशेषतः हामी यो क्षयरोग उपचार केन्द्र भन्नाले टिबी रोग उपचार केन्द्र, क्षयरोग भन्ने शब्द पनि हाम्रो गाउँघरमा अलिक प्रचलित भइ नसकेको अवस्थामा तर इङ्ग्लिसमा चल्ने टिबी भन्ने कुरा हामी सबैलाई जानकारी छ। र विशेष गरी यो टिबी रोगको खोज पडताल अत्यन्त संवेदनशील रोग हो। यो रोग लागेपछि उपचार नभई सन्चो हुँदैन, तर उपचार गरेपछि सन्चो हुन्छ। त्यो कुरामा पनि हामी कति विज्ञ छौँ, कति अनभिज्ञ छौँ, हामी आम सेवा दिने र समान किसिमले व्यवहार गर्ने प्रवृत्तिको सुरुवात गर्यौँ भने मात्र साँच्चै प्रजातन्त्रको सार्थकता हुन्छ। तर हामी एउटा कुनै पोलिटिकल पार्टीबाट निर्वाचित भएर कुनै सार्वजनिक पद धारण गरिसकेपछि त्यहाँ कतै विभेदको अवस्था, त्यहाँ सम्पूर्ण जनताको स्वास्थ्य कर्मीहरू टिमको लागि हार्दिक पुनः स्वागत गर्दै मेरा छोटा भनाइ अन्त्य गर्दै मेरो यो कार्यक्रम, यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय नेपाल। नमस्कार।